अक्षर पनि कति राम्रो हो नि त फेरि। मजाले लेख्नु हुँदो रहेछ त।
मजाले लेख्नु हुँदो रहेछ हो। एउटा हातले चाहिँ लेख्न सक्नुहुन्न है तपाईँले?
हजुर, एउटाले यो अलिकति मिलेन, यो पनि पछि खोलेको हो, यो भित्र अलिक चलिरहेको थियो कि तपाईँको,
समात्न मिल्दैन।
ए
अनि यो भएन, यो अलिकति यतिसम्म आएको भए चाहिँ यो समाउनु मिल्ने रहेछ, यो छोटो भइरहेछ, यो सबै झरेर यस्तो भएको रहेछ कि, अनि यो भएन। यो पनि यो अवश्य सानो 1-1.5 वर्ष हुन्छ।
बच्चामा यो धेरै बच्चामा हो है?
थाहा पाउँदा तपाईँले थाहा पाउनुहुन्न।
छैन, थाहा भएन। पछि अनि के भयो भन्दा त्यो आगोले खोलेर यस्तो भयो।
ए अहिले त यसको उपचार सुपचार केही पनि गर्न सकिँदैन होला यसको त।
अब यो सबै तपाईँको झर्छ।
यसको कारणले तपाईँलाई शरीरमा त्यस्तो कुनै छ अप्ठ्यारो छ?
एउटा ऊ पाउँछ नि त, त्यो कृत्रिम चाहिँ ह्यान्ड पाइन्छ नि, त्यसले मिलेन
अप्ठ्यारो होइन, कृत्रिम हाल्न खोजेको मैले तपाईँको यो दुइटै यति यति काट्नुपर्छ भनेर भन्यो। यहाँ एउटा ब्लु बर्ड छ नि यहाँ होइन, त्यसमा हजुर त्यहाँ नि शुल्कै हुन्थ्यो।
ब्लु भयो।
भने हुन्थ्यो।
यो तपाईँको यो दुइटै काट्नुपर्छ भनेर।
सरकारले पनि त्यसमा सपोर्ट गरिरहेको छ कृत्रिम अङ्गहरूमा कि।
हजुर, अब यो काट्नुपर्छ भने तपाईँको कसो भने तपाईँको यो दुइटै हड्डी नै यसो काट्दाखेरि साह्रै गाह्रो हुन्छ भने बरु यतिकै होस् भनेर नहालेको।
तपाईँ जस्तो 3 घन्टाको इक्जाम पेपर हल हुन्छ नि होइन, त्यो 3 घन्टामा तपाईँले एटेन्ड गर्नुहुन्छ सजिलो अरूले जस्तै हो?
एक्जाम हजुर 3 घन्टामा त सकिँदैन, होइन सकिँदैन। अब पहिल्यै भनेर त्यही अस्ति अब उसमा त यो फर्स्ट सेमेस्टरमा थाहा भएन होइन, अनि होइन मैले भन्न त भनेको मलाई टाइम पुग्दैन भने कलेजमा भने, अनि कलेजबाट के भन्यो भने अब यहाँ आउने आवश्यकताहरूलाई पनि हामीले कुनै लेटर लिने गरेको छैन, अब तिमीलाई पनि पर्दैन भनेर गऱ्यो। अनि त्यहाँ भक्तपुर पऱ्यो, अनि साथी भक्तपुर,
कुन कलेजमा पढ्नुहुन्छ?
कलेज अहिले चलिरहेछ
अनि त्यहाँ पऱ्यो। अनि तपाईँको एउटा एक मिनट पनि दिएन, त्यहाँ उसबाट बल्खुबाट लेटर ल्याउनुपर्छ भन्न थाल्यो। अनि अब यो सेकेन्ड हजुर
टियुबाट, टियुको
के त्यहाँ स्कलरसिपको लागि चाहिँ?
होइन होइन त्यो
टाइम
टाइम दिनु।
एक्जाम
लम्ब्याउनलाई।
ए अँ,
टाइमको लागि हजुर 3 घन्टा त सकिँदैन।
ए भनेपछि तपाईँले लम्ब्याउन नै पाउनु भएको छैन अहिले, जति लेख्यो लेख्यो।
होइन एसएलसीमा 1 घन्टा पाएँ, अरू बेलामा त तपाईँको यो ब्याचलर दिँदा त्यही होइन पाएँ आधी घन्टा लगभग 15-20 मिनट, बढीमा आधी घन्टा जान्छ।
अँ, पाएको छैन। ए अँ,
अनि यो अस्ति यो तपाईँको मास्टरको यो फर्स्ट सेमेस्टर चाहिँ अनि पाएदेखि बल्खुबाट लेटर ल्याउनुपर्छ, कलेजबाट ल्याएर पनि हुँदैन, बल्खुबाट ल्याउनुपर्छ भन्न थाल्यो। अनि त्यसपछि पाएन। अब यो सेकेन्डतिर चाहिँ अब यो बिचमा अब चैततिर हुन्छ होला, त्यहाँ बल्खुबाट फेरि अनि लेटर लेखेर तपाईँको 1 घन्टा चाहिँ छैन।
अनि फर्स्ट सेमेस्टरको रिजल्ट त आएको छैन होला है? पास हुन्छ होला कि के हुन्छ होला त?
खोइ अब दिनु त पाँचैबाट दिएँ, तर तपाईँको कस्तो भने उति टाइमले गर्दाखेरि अब अलिकति लङ लेख्नुपर्ने अब भएन, अलिकति लेख्नु चाहिँ सबै लेखेँ, तर अलिकति अब
अँ, कति वर्ष भयो तपाईँको उमेर?
उमेर त भएछ मेरो 35-36 वर्ष नै।
35 वर्ष। बिहे गर्नुभयो?
हजुर सर,
ए परिवार कता हो?
हजुर
घरतिर। अनि तपाईँ यहाँ पढ्ने मात्रै कि के?
पढ्ने आज खासमा चाहिँ म चाहिँ यो शिक्षाको लागि उच्च अध्ययनको लागि नै आएको हो होइन, अनि पढ्दै मात्रै हो।
अनि तपाईँको यहाँ खाने बस्ने खर्चहरू कसरी हुन्छ?
खाने बस्ने चाहिँ यही हो तपाईँको अलिकति अब सहयोगहरू मागेर।
यसरी त्यही जसरी यहाँ माग्न आइरहनु भएको छ त्यसरी कहाँ कहाँबाट पाउनु भएको छ त अहिलेसम्म सहयोग?
हजुर हजुर कलेजहरू अब त अब धेरै ठाउँमा घुमेँ होइन, अब यो भन्नु त होइन तपाईँको म चाहिँ यो कलेज अब ठुल्ठुलो अब कहाँ कहाँ चाहिँ उ छ अब त्यता पुग्छु।
कुनै संस्थाहरूले म गर्छु सहयोग भनेर कोही आएछ?
छैन
कुनै मिडियाहरूले तपाईँको कभरेज गरेको छ?
छैन।
तपाईँको के हो त अब म मास्टर्स पढ्छु त्यसपछि आएर के गर्छु भन्ने छ तपाईँको?
अब मैले चाहिँ अब मास्टर पढिसकेपछि पछि अब अरू त मैले अब त्यति गर्नु सक्दैन, त्यही टिचिङै गर्छु भनेर एउटै लिएर पढेको थिएँ।
ए
अब त्यो चाहिँ किनभने तपाईँको अब थोरै बोल्ने अलि के अरे धेरै बोल्ने अलि थोरै लेख्ने भयो होइन।
लेख्नुपर्ने भयो भएर तपाईँले पढेको पनि एजुकेसन पढ्नुभयो होइन?
हजुर हामीले अनि टिचिङ यति
नेपाली पढ्नुभयो। अब टिचर हुँदा तपाईँ नेपालीको टिचर हुनु।
हजुर
ए है, तपाईँको नम्बर पनि लेखिदिनु न यहाँ, मै लेख्छु।
98 60 48 48 94
98 60 48 9 4
48
48
4 ए sorry 9860
48
हजुर 60 48 94 24।
48 94 24। तपाईँलाई चाहिँ कलेजहरूले कति कति पैसा दिन्छ यसो हेल्प गरेको ठाउँहरूमा अहिले?
हेल्प गरेको ठाउँमा धेरै बढीमा 5-10 हजार।
5-10 हजार।
98 98 98 60 48
48 94 24 24।
ए 24 होइन।
अनि सानोठिमीमा कोठा लिएर बस्नु भएको छ?
हजुर कोठा
कति खर्च हुन्छ?
खर्च अब तपाईँको लगभग अब त्यति 10-12 हजार त तपाईँको अब कोठा भाडा कति माग्यो होइन पाउँछ अब साथीहरू।
अनि पकाउने साथीहरू पनि बस्छ त्यहाँ? ए सहयोग गर्छन् तिनीहरूले?
साथीहरू हजुर साथीहरूले गर्छ।
कस्तो साथीहरू, उनीहरू पढ्ने साथीहरू हो कि गाउँतिरकै मान्छेहरू हो कि?
उनीहरू पनि अब पढ्ने नै हो।
ए कस्तो है,
तपाईँ त सरकारी त्यो उस निकायसम्म पुग्नु भएन, सपोर्ट एजुकेसनको लागि भनेर चाहिँ जानु भएन। तपाईँको अब मकवानपुरमा त तपाईँको त्यो प्रदेशकै
सरकारको त्यहाँ सदरमुकाम।
सरकार छ त्यहाँ होइन, शिक्षा सामाजिक विकास छ, त्यसमा सहयोगको लागि के के गर्नु
त्यही अहिलेसम्म चाहिँ धेरै चाहिँ गएको छैन। अब यता चाहिँ अब तपाईँको यो गृहतिर पहिला मैले त्यहाँ अलिअलि केही फन्डहरू यसो पाउँछ अरे, छुट आउँछ अरे भनेको सुनेर एकचोटि त्यहाँ
हजुर
त्यो एउटा के अपाङ्ग परिचय पत्र भन्ने हुन्छ कि बनाउनु भएको छ?
पुग्नुको लागि पुगेँ।
कुन वर्गको छ तपाईँ?
मेरो
ख वर्गको। कको त दिएन तपाईँलाई।
थिएन
खको कति पैसा आउँछ त्यहाँबाट?
पहिला 600 रुपियाँ थियो, यसपालिबाट हजुर 1000 बढ्यो, अहिले 1600
बढेर 1000 1600 छ अहिले होइन?
मासिक
मासिक।
मासिक 1600 आउँछ। त्यो 1600 त के गर्ने त्यसले त?
के त्यो पनि भर्खर यसपालिको त्यो साउनबाट मात्रै हो।
के पनि हुँदैन।
रुगाखोकी लाग्यो भने त्यो औषधि किन पनि पुग्छ।
त्यही हो।